निर्वाचनमा टिकट माग्नुपर्ने भएपछि के नेतृत्वको क्षमता भएको ठहरियो त ठहरिएन। र शेरबहादुर देउवाको किचन क्याबिनेट चाहिँ साह्रै सशक्त छ। छिमेकी मित्रबाट अलिकति गगन थापापट्टि सिम्पथी हुन्थ्यो होला। अहिले ट्रायल हो, पहिलो ट्रायलमै पास हुन्छ भन्ने छैन। यो सुरुवात हो, साहस हो। नेपाली कङ्ग्रेसभित्र एउटा प्रजातन्त्र अभ्यास गरेको उहाँलाई बधाई छ भन्छु म त।
देउवालाई फेरि पनि बधाई दिनुहुन्छ तपाईँ?
होइन, गगन थापालाई बधाई कहाँको देउवालाई दिने हो? यस्ता बिगार सिंहलाई दिएर के गर्ने बाबा? न देशले बाबा भने जस्तै तरिका न देशले निकासा पाएछ, न नेपाली काङ्ग्रेस सुदृढ भएको छ। बैशाखी चढेर कम्युनिस्टको टाउको काट्नुपर्ने व्यक्तिहरूलाई लिएर कखार हिँड्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यस्तो कुरालाई पनि बधाई दिनु म।
त्यसो भए नेपालको राजनीतिमा देउवालाई कस्तो पात्रको रूपमा हेर्नुहुन्छ तपाईँ? प्रश्न दिनुहोस्।
राजा ज्ञानेन्द्रले भनेको पात्र रूपबाट हेर्छु म।
असक्षम हो उहाँ। त्यसो भए गणतान्त्रिक नेपालमा त सक्षम देखिनु भयो पटक पटक प्रधानमन्त्री बनेर।
मन्त्री बन्दैमा हुने हो सफल।
असफल व्यक्ति त कसरी प्रधानमन्त्री बन्छ त?
23वटा सिटमा सीमित भएर सुतेर अजिङ्गर सुतेको मान्छे, कुम्भकर्ण सुतेको मान्छे यो हिरो बनाएकोले भन्नुहोस् न, पहिला हिरो बनाएकोले नेकपा माओवादी एकता केन्द्रले अदालतले बनाएको त ओलीको कदम पो संवैधानिक भएन भने हो त।
अदालतले बनाइदियो प्रधानमन्त्री, तपाईँ के गर्नुहुन्छ? अदालतले बनाइदियो, अदालतले।
यतातिर यो गठबन्धन भन्ने अवधारणा ल्याएर यो महाजाल पिँजाउने मान्छे को पहिचान गर्नुहोस् न। नेपालको राजनीति देउवालाई हिरो बनाउने को कोही हो भने डिजाइन, ग्रान्ड डिजाइन गर्ने कमरेड प्रचण्ड, त्यसमा माइक्रो डिजाइन गर्ने उहाँका किचन क्याबिनेटका व्यक्तिहरू, अनि उहाँ चाहिँ ढङ्ग नभए पनि नाचे नाचे, मन नपराए नाचे नाचे, 7चोटि जिते जिते, 6चोटि अब प्रधानमन्त्रीका लायक उम्मेदवार हुँदैछन्। अब त्यसैमा फेरि स्यासा 2 दिन एउटा सरकार परिवर्तन भएर फेरि उहाँ नै आउनुभयो भने त गिनिज बुकमा लेखाउनको लागि तत्पर हुनुपर्ने आवश्यकता छ। बडा भाग्यमानी हो देउवाजी।
प्रोफेसर डाक्टर प्रेम शर्माज्यू नमस्कार।
नमस्कार।
अब अहिले संसदीय दलको नेताको रूपमा छैठौँ पटक देउवा निर्वाचित हुनुभएको छ। इतिहास हेर्दा र वर्तमान समीक्षा गर्दाखेरि गगन थापा किन भएनन् संसदीय दलको नेताको रूपमा, किन चुनिएनन्? उहाँलाई विश्वास गर्ने आधार देखिएन, यो त अप्रत्याशित रिजल्ट आयो भन्दै हुनुहुन्छ उहाँ।
अप्रत्याशित होइन, प्रत्याशित हो। किनभने जन्मने बित्तिकै बालक दौड्दैन। गगन थापा बल्ल संसदमा प्रवेश गरेको यो दोस्रो कार्यकाल होइन कि तेस्रो कार्यकाल? दोस्रो कार्यकाल होइन। अब शेरबहादुर सातौँ कार्यकाल, कहाँको शेर कहाँको स्याल भने जस्तो अलि बेला भएको छैन। गगन थापाको पालो आउँछ, अलि बेला भएको छैन, परिपक्वता भएको छैन। उहाँले पहिला आफ्नो सङ्गठनलाई विस्तार गर्न पाउनु भएकै छैन, त्यतातिर ध्यानै छैन। शेरबहादुरसित गएर अगाडि त्यो सानसाना बच्चा छाउराहरूले त्यो सिंहको त्यो ढाडेसित मुख चाट्न गए जस्तो गरेर अहिले अलि बेला भएको छैन।
त्यसो भए उमेरको हिसाबले बच्चा भन्नुभयो गगन थापालाई तपाईँले,
उमेरको हिसाबले होइन, अनुभवको हिसाबले बच्चा हो।
तर देउवालाई त असफलको रूपमा हेरिन्छ नि त कङ्ग्रेसभित्र पनि,
ए बाबा, यो देशमा अहिलेसम्म भएका, अहिलेसम्म देखिएका बहुदलीय शासन पद्धतिका कुन नेता सफल देखिया छन् र?
उनी असफल पात्र होइनन् र?
छैन। राजा महेन्द्र पछि कोही पनि सफल भएको मैले देख्दिनँ।
त्यसो भए यो परिणामले कङ्ग्रेसमा ध्रुवीकरण ल्याउन सक्ने सम्भावना देख्नुहुन्छ?
पक्कै होइन, अहिलेलाई यो ट्रायल भएको छ। कङ्ग्रेसभित्र आन्तरिक प्रजातान्त्रिक अभ्यास सुरु भएको छ। यो अभ्यासले सम्भवतः अब नयाँ पुस्तातर्फ पुस्तान्तरण हुने अवस्था सिर्जना भएको छ। यो एउटा सङ्केत हो, साहस गरेको एउटा नयाँ युवाले। त्यसै कारणले शेरबहादुरलाई खालि अरूहरूले मात्रै साहस गर्नु थिएन, तर बरु ढङ्ग पुगेको भए गगन थापाले पहिला पार्टीको महाधिवेशनमा अध्यक्षमा साहस गर्यो बरु सम्भव देखिन्थ्यो होला। अलि म्यानेजरियल अनुभव, दूरदर्शिता नभएको गगन थापा भन्ने प्रमाणित भयो।
कुरा यो
भनेपछि देउवाले 64 मत ल्याउँदा गगन थापाले 25 मत ल्याउनु भयो, त्यो पनि उत्साहजनक हो नि हैन?
धेरै नै हो। किन पहिलो कुरा त पार्टी अध्यक्षले टिकट दिन्छन् होइन? अहिलेको संसदको निर्वाचनमा त पार्टी अध्यक्षले टिकट दियो चुनावको। अर्को कुरो, अब उहाँ चाहिँ ले मनोनयन गरेका केन्द्रीय समितिमा उहाँका 20-22 जना त फेरि उहाँका ढुक्कै छन्, डक्कै छन्। त्यो अवस्थामा पनि यतिको मत ल्याउनु भनेको युवा पिँढी प्रदीप पौडेल लगायत हाम्रा गुरुङजी लगायत धेरै मान्छेहरूको समर्थन छ नि त। यसमा बरु मलाई के लाग्छ भने डाक्टर शेखर कोइरालाले अलिकति बुद्धि पुर्याए भन्दछु। त्यो बुद्धि पुर्यायो भने परिपक्वता उहाँले, किनभने ऊ आफै लडे भए कुनै सम्भव त थिएन लडेर, किनभने विगतमा उहाँ पार्टी अध्यक्ष लडेकै महाधिवेशनमा। अहिले चाहिँ ठिकै छ, मेरो हैसियत भएन भने एउटा युवालाई परीक्षण गरौँ भन्ने तरिकाले भने जुन युवालाई समर्थन गर्नु हो त्यो परिपक्वतातर्फ शेखर कोइराला पनि उन्मुख भएको मान्दछु। रहे अरू शरण तम शरणवादीहरू, रामचन्द्रजीहरू, अब प्रकाशमानजीहरू, सासङ्ग कोइरालाहरू भनेको त ताली बजाउ भाइहरू हुन्, बजाइराखेका छन्। यसो शेरबहादुरजीले दिएको पितको ग्रहण गरेका छन्, त्यति हो।
भनेपछि देउवा प्रधानमन्त्री हुने सहज बाटो खुल्यो होइन?
बारम्बार भन्दै आएको त छु नि मैले, किनभने अहिलेको परिदृश्य नै त्यस्तो छ कि
देउवामा कस्तो के जादु छ र उहाँ बारम्बार पार्टी अध्यक्ष हुने, बारम्बार संसदीय दलको नेता हुने?
देउमामा जादु जादु भन्ने कि बाहिर हेर्दा केही पनि जादु छैन। तपाईँलाई मैले बारम्बार भनेको छु,
कङ्ग्रेसमा अरू नेता छैन देउवा बाहेक राम्रो सक्षम?
देखिएन त। उहाँको प्रतिस्पर्धी उठेकाले समेत शरणवादीहरू घुर्की देखाउनलाई उठाएर रहेछन् भने जस्तो त प्रकाशमान र विमल इन्द्रीले त देखाएन, घुर्की देखाउन उठ्नु भएको त रहेछन् उहाँहरू। आखिरमा देउबाकै गएर भिख मागेर बस्नुपर्ने, समानुपातिकमा र निर्वाचनको टिकट माग्नुपर्ने भएपछि घुर्की के नेतृत्वको क्षमता भएको ठहरियो त ठहरिएन। र शेरबहादुर देउवाको किचन क्याबिनेट चाहिँ साह्रै सशक्त छ। त्यो तपाईँहरू जस्तो सतहमा हिँड्ने पत्रकारहरूले पत्ता लगाउनुहुन्न, प्रश्न
होइन, गहिराइमा गएर समीक्षा गर्नुपर्छ, तपाईँले पनि गर्नुहोस्, हामीले पनि गरिराखौँ।
होइन। तपाईँले कसलाई औँल्याउनु भयो त? शेरबहादुरको सल्लाहकार को को छन् त? ल बताइदिनुहोस् मलाई।
होइन, उहाँका धेरै सल्लाहकार हुनुहुन्छ,
धेरै होइन, यो फलाना फलाना कुन क्षमताका रहेछन्, कुन अनुभवका रहेछन् भने 101 देखाउनु पऱ्यो नि त। हो, यसरी थाहा पाउँ नि त।
अरुण सुवेदी हुनुहुन्छ, धेरै हुनुहुन्छ नि।
धेरै धेरै भयो त्यो त्यस्तो भेगमा नभन।
प्रमुख सल्लाहकार त अरुण सुवेदी हुनुहुन्छ नि त। उहाँले अरुण सुवेदी नाम सुन्नुभयो?
बेसकेरी हामी सहकार्य पनि गर्थ्यौँ कुनै बेला। सङ्घीयता विरोधी अभियानमा राष्ट्रिय जनमोर्चाको बैठकहरू, मिटिङहरूमा हामी एटेन्ड गर्ने व्यक्ति हौँ। उहाँ केबल कारको कम्पनीतिरको व्यक्ति होइन र उहाँ पूर्व नेपाली काङ्ग्रेसकै सल्लाहकार हो। अरुण सुवेदीभन्दा अरू पनि छन् कि, अलि अरुण सुवेदी अलि इन्टेलेक्चुअलतर्फको होलान्, अरू भित्र किचनमा खाना पकाउने भने नि किचन बुझ्नुहोस् तपाईँले, माइक्रो म्यानेजमेन्ट गर्ने बुझ्नुहोस् अर्को अर्थमा।
त्यसो भए उहाँको राम
What does it mean micro management?
भनेपछि National शक्तिकै माइक्रो म्यानेजमेन्ट हो देउबालाई अथवा इन्टरनेसनल शक्ति हुनुहुन्छ?
इन्टरनेसनल हुन्थ्यो भने त सायद गगनलाई हुन्थ्यो होला सायद। हाम्रा मित्र
कङ्ग्रेसको भविष्य कस्तो देख्नुहुन्छ देउबाकै कार्यकालमा?
देउवा कार्यकालमा काङ्ग्रेसले केही गर्न सक्दैन भन्ने कुरो 7 सालदेखि साबित भएको।
सप्रिने
अहिले देउवाजीले त काङ्ग्रेसमा रासै ल्याउनु भयो। काङ्ग्रेसको सिद्धान्त, सोच, कार्यक्रम र उहाँका इमान्दार कार्यकर्ता माथिको कुठाराघात धोका हो शेरबहादुर देउवा भनेको।
होइन, अघि नै तपाईँले किचन सल्लाहकारको कुरा पनि गर्नुभयो, धेरै कुरा गर्नुभयो देउबाको शक्तिको बारेमा, तर पनि भित्री गोप्य पाटो तपाईँले निहाल्दाखेरि देउबा कतैबाट गाइडेड हुन् जसले गर्दा उनी शक्तिमा पटक पटक भइरहन्छन्?
पहिला कुरा त पश्चिमा शक्तितिरबाट उहाँलाई शुभकामना हो। उहाँको पारिवारिक बिहा बरेतका कुरादेखि एउटा शुभकामना हो। त्यो शुभकामनालाई सर्वोपरि म मान्दिनँ।
त्यस्तो हुन्छ, कुनै नौलो कुरो होइन। तर उहाँले जुन अवसर प्राप्त गर्नुभएको छ नि, त्यो अवसर प्राप्त गर्ने जुन भित्री माइक्रो म्यानेजमेन्ट भन्छु मैले, बडा कुटियर तरिकाको परिचालन गर्ने, कदम चाल्ने जुन किसिमको परिस्थिति सिर्जना गरेर अगाडि ल्याइन्छ देउवालाई, ती व्यक्तिहरूको सफलता हो। तर पार्टी त सिद्धान्तमा त छैन, पद्धतिमा त छैन। आफ्ना डेडिकेटेड कार्यकर्ता, त्यागी कार्यकर्ताहरूको भलाइ र प्रतिनिधित्व र उहाँहरूलाई दिनुपर्ने जुन सहभागिता एवं जिम्मेवारीमा त देउवाजी हुनुहुन्न। टिका लगाएर कुनै पद दिया जस्तो तरिकाले दिनुहुन्छ होइन।
टिके मन्त्री
टिके मन्त्री त यहाँ त अंशबन्दीय मन्त्री हो, टिके मन्त्री भने हुन्छ, अंशबन्दीय भन्छु म त। क्षमता क्षमता चाहिँदैन, विशेषज्ञ पनि चाहिँदैन, सिम्पली एउटा ठेकदार भए पनि हुन्छ। देखियो नि त विगतमा एक दुईजना ठेकदारले त चमत्कार पनि देखायो नि। त्यस्ता किसिमका मन्त्रीहरू ल्याएर नाम चलाए, केमा इतिहासका पानामा जहिले सुकै टिका टिप्पणी हुने अवस्थामा गुज्रेको त देखिएछ नि त। त्यसो हुँदा शेरबहादुर देउवाले सातौँ पटक चुनाव जिते पनि कुनै तात्विक भिन्नता केही पनि देखिँदैन। उहाँ छैटौँ पटक प्रधानमन्त्री भए पनि अब बरु अहिलेसम्म सँगाल्दै आएको केही अंशको इज्जत थियो भने अब सायद आगामी दिनमा उहाँको अलिकति 1-2 इन्च घट्छ कि जस्तो लाग्छ मलाई। उहाँको पपुलारिटी 1-2 इन्च घट्न सक्छ।
बढ्दैन।
1 इन्चतिर ध्यान छ कि छैन तपाईँलाई? ती सबै कुराहरूको अवसरमा ढुलीमुली गर्ने डाडो पनि पनियो पनि लिएर बसेका छन् कमरेड प्रचण्ड। पहिला उहाँले आफूलाई त्यो पोको पार्छन्, त्यसपछि बल्ल यस सत्ताको दोस्रो नेतृत्व तहमा उनी आकाङ्क्षी बन्छ। अहिले त बार्गेनिङ हो, पहिले मै बन्नुपर्छ प्रधानमन्त्री भनेर शेरबहादुरलाई देखाएको के हो भने यता पोका पुन्डुरा तयार गर्ने रिहर्सल हो उहाँको। त्यसो हुँदा यसरी कुम्ल्याउने पद देखिया छ नि यहाँ, संवैधानिकता, असंवैधानिकता, ऐन कानुन पालना होइन, यसको दुरुपयोग गर्ने कुरा त देखिएछ भने त्यही अनुसार गुज्रने।
अब राष्ट्रपतिको चुनाव पनि आउँदै गर्दाखेरि त्यो पनि अमेरिकी भारतीयहरू के चाहन्छन् त्यही अनुकूल अब राष्ट्रपति को बन्ने बाटोमा जान्छ
केही चाहँदैन भारतीयहरू, अमेरिकनहरू केही चाहँदैन। अब राष्ट्रपति एउटा सिरिमोनियल पद हो, एक्स्ट्रा राष्ट्रपतिको भूमिका निर्वाह गर्यो भने जे पनि हो, होइन भने सिरिमोनियल पदले केही भएन।
होइन?
हिजो राजालाई यत्रो गाली गरेर आइसकेपछि राष्ट्रपतिको भूमिका सर्वोपरि हुन्छ भन्ने कल्पना गर्नु।
अध्यादेश
संविधानले त राष्ट्रपतिको भूमिका त सिरिमोनियल भनेको छ त, अनि त्यहाँ केही गर्न पाइन्छ र? एकछिनलाई केही कुरा प्रमाणीकरण गर्ने, प्रमाणीकरण गर्नुपर्छ।
प्रमाणीकरण गर्नु पर्यो भने, केही गर्नु पर्यो भने त राष्ट्रपति चाहियो होला नि।
अहिले जस्तो के अरे निर्वाचनको बहाना, अहिले अध्यादेशको त कामै थिएन, यस्तो ल्याएर आफै पताउने काम हो नि त, जे गरे आफै पत्याउने।
अध्यादेशको कुरा
ओलीले नि त जमर्को त गरेको थियो, ल्याएर फेरि फिर्ता लगेको होइन ओलीले, त्यही भएर त अनपपुलर हुँदै थियो ओली। ओलीले त के अरे फिर्ता लगे, यिनीहरूले त कार्यान्वयन गर्दै बन्द गर्दै गरे नि सदन त होइन। सदन बन्द गर्ने अध्यादेश ल्याउने, फेरि पछि खोल्ने, अनि फेरि त्यो अध्यादेश नल गर्ने, काम नहुने, जैसे थे जस्ता तस्तै गर्ने काम यिनीहरूले गरे। यो हो शक्ति र अधिकारको दुरुपयोग। सत्तामा गएपछि कसरी शक्ति र ऐन कानुन मिचेर, संवैधानिकता मिचेर जुन दुरुपयोग गर्न पाइन्छ भने त्यही खेलमा यिनीहरू सहज छन्। न संविधानको संशोधन संविधानमाथि अहिले कार्यान्वयन भएको यो 5 वर्षको समीक्षा भएको छ, न संविधानमा देखिएका कमी कमजोरी र निर्वाचन प्रणाली लगायत प्रदेशको अवस्था र अहिले 110 सिटको समानुपातिको स्थिति माथि के भइरहेछ, वास्ता छ छैन। उहाँहरूलाई जसरी सत्तामा जान सहज हुन्छ, उहाँहरूका निकट व्यक्तिहरूलाई कसरी त्यो पदमा बहाली गराएर कमाउने एउटा अवसर प्राप्त गर्ने अथवा प्रदान गर्नमा तत्पर हुन्छ, त्यहाँभन्दा बाहिर केही पनि भएको छ। हो, यो हो उहाँहरूको रणनीतिक कला भन्ने कि अथवा दौडाइ भन्ने कि शक्तिको लागि सङ्घर्ष भन्ने। शक्तिको लागि सङ्घर्ष त नभए तिग्रम, सङ्घर्ष होइन, यो तिग्रम मात्रै हो।
भनेपछि अनेक तिग्रम देख्न पाइन्छ अब।
बेस के अरे हेर्दै जानुहोस् त, मैले आज होइन 3 महिना अगाडिबाटै भनिरहेको छु, चुनावको अगाडिबाटै भने अबको सरकार भनेको यही गठबन्धनकै हालतको सरकार अनि चुनावको परिणाम देखा पर्दा पर्दै मैले अब नेपालमा कम्तीमा 3 जना प्रधानमन्त्री 5 वर्षभित्र देखा पर्छन्। अब त्यत्रा प्रधानमन्त्रीलाई सुविधा पनि दिनै पर्यो होला।
ए कम्तीमा 3 जना पर्छ।
शेरबहादुरलाई त अब दोहोऱ्याएर भने एउटै खालको ट्रिटमेन्टले हुने हो, 7वटा 6वटा किसिमका अङ्गरक्षक र दुनियाँ खर्च चाहिएन होला। तर प्रदेशतिरका मुख्यमन्त्रीहरूलाई दिँदै जाने हो भने कहाँबाट ल्याउने हो? विश्व ब्याङ्कले के अरे सङ्घीयता कार्यान्वयन गर्ने भनेर जुन पैसा दिएको थियो नि, ऋण सहयोग सापट, यसरी दाता राष्ट्रहरूले अर्थात् साझेदार विकासका साझेदार भनिन्छ, ती राष्ट्रहरूले कहिलेसम्म पाल्ने हो यस्तो अनियमित र यो अधिकार दुरुपयोगको दुर्गतिहरू? अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने।
किन यो दुर्गति र दुरावस्था देखियो नेपालको राजनीतिमा पटक पटक?
भिजनलेस नेतृत्व, सिद्धान्तलेस दलको चरित्र, पद्धतिविहीनको सेवा र सुविधा र भ्रष्टाचार उन्मुख लुप्त पदाधिकारीहरू चिन्तित छन्। किन छन् भन्दा यो देशभित्रको जुन अस्तव्यस्तको व्यवस्थापनले छिमेकी राष्ट्रलाई पनि बेला बेलामा झस्काउने, ध्यान आकर्षण गर्ने स्थितिमा पुर्याइराखेका छ।
चिन्तित मात्र चिन्तित छन् अथवा अवसर खोजिराखन्?
अनि उहाँहरूलाई खेल्नको निम्ति अवसर पनि प्राप्त भएको छ। खेल्न भन्नाले उहाँहरूलाई आफ्नो रणनीति, आफ्नो स्वार्थ उन्मुख डिजाइन गर्नतर्फ अवसर मिलेको छ।
उनीहरू खेल्न चाहिरहेका छन्, मौका खोजिरहेका छन्, अवसर खोजिरहेका छन्।
त्यो अवसर खोजेका छैनन्, त्यो अवसर दिलाइराखेका छन् हाम्रा शासकहरूले। त्यस्ता प्वाल पार्छन्, त्यस्तो चुने थोत्रा किसिमका क्रियाकलाप गर्छन् अनि मित्र राष्ट्रहरूको रौँ ठाडो हुन्छ। त्यसपछि अनि नेपालको आन्तरिक मामलामाथि निगरानी गर्न थाल्दछन्। त्यही हो अहिलेका शासकहरूले सृजना गरेको मित्र राष्ट्र छिमेकी राष्ट्रलाई ध्यानाकर्षण गर्ने, उहाँले चाहेर भने यहाँले चाहेर यहाँले बिगारेर त्यो अवस्था सिर्जना हुने हो।
अब सरकार गठन हुन कति समय लाग्ला? पुस 10 गते भित्र देशले प्रधानमन्त्री पाउँछ?
निकै समय लाग्छ, निकै समय लाग्छ। को बस्ने अहिलेका सांसद? मैले भन्दा उहाँकै होटेलमा बसेको थिएँ, उहाँकै कलेजको मूल्याङ्कनमा गएको थिएँ। उहाँले मसँग 2 घन्टासम्म बहस गर्नु। आज नेकपा एमालेको हालत के भयो भन्दा रासोन्मुख देखिएको छ भने 15 वर्ष महासचिव र प्रधानमन्त्रीहरू चलाएका झलनाथ र माधवको नेपाललाई आजाद दिए नेपालका मतदाताले। एकजना सिट जित्नेले पनि 6-7 सिटको वेटेज पायो, तर उहाँहरूले 10 जना सिट जिते पनि एकजना पनि आफ्नो समानुपातिकमा उपस्थित गराउन सक्नु भएन। अर्थात् गठबन्धनले फाइदा गरे रहेछ भन्ने साबित भयो होला नि, बुझ्नुभयो होला नि। उहाँलाई त स्वतन्त्र दिए त नेपाली मतदाताहरूले, पार्टी गठन गर्नु पर्दैन, तपाईँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ भनेर घोषणा गरे। थाहा पाउनु भएको छ। अब झलनाथ र माधव नेपाललाई आजाद गराए, स्वतन्त्र गराइदिए। अब उहाँहरू फ्री हुनुहुन्छ, न कतैतिर एकाउन्टेबिलिटी छ अथवा जवाबदेही पारदर्शिता इत्यादि कुरा आवश्यकै छैन। कति आनन्द छ स्वतन्त्र भएपछि, जता लन्ठे पनि भयो, जहाँ गए पनि भयो, यस्तो किसिमको आजाद दिइएको छ। साह्रै उन्मुक्त हुँदाखेरि आजाद पनि पाइन्छ कि छोडिदिन्छन्। घरमा श्रीमतीले लोग्नीलाई छोड्नन् या लोग्नीले श्रीमती छोड्नन्, त्यस्तै जस्तो।
भनेपछि अब कङ्ग्रेसभित्र को प्रधानमन्त्री भन्ने समस्या टर्यो। अब गठबन्धनभित्रको बेमेल उत्पन्न हुने सम्भावना देख्नुहुन्छ कि हुँदैन अब सरकार गठनको प्रक्रियामा जाँदा?
साह्रै खतरा छ, साह्रै खतरा उन्मुख छ। एकातिर दोस्रो ठुलो दलले हामी फोहोरी खेलमा संलग्न हुन यो सरकार बनाउने तर्फ हाम्रो प्रयास हुँदैन, हामीलाई चाहिँ प्रतिपक्षमा बस्न नेपाली जनताले पठाएको हामी स्वीकार्छौँ भन्ने एकातिर ओलीले सानो सानो स्वर गरेका छन्। पाए त उनले पनि फेरि अजिङ्गारै हुनु पनि मुख गरेर बस्ने अजिङ्गार अथवा गोही नै हुन् है, छोड्नेवाला त उनी पनि छैनन् माइक्रो म्यानेजमेन्ट गर्नमा। तर अहिले हैसियत छैन, एमालेको अहिले हैसियत छैन। यी सबै छेपारा भ्याउँदा झारपात जम्मा पारेर सरकारलाई सञ्चालन गर्ने जसले यो जिम्मेवारी लिन्छ त्यसको 2 इन्च हाइट घट्छ, त्यही हो। त्यसमा यति खतरा छ कि अहिले नेपालको राजनीतिले 5 वर्ष कटाउनलाई, जनतालाई सर्भिस डेलिभरी गर्नको लागि, जल्दाबल्दा नेपालका समस्याहरू समाधान गर्ने, लिम्पियाधुरा कालापानीका समस्यादेखि लिएर महँगीका कुरा, दैनिकी चुलोको कुरादेखि लिएर महँगी, भ्रष्टाचार, वैदेशिक नीतिमा अस्पष्टता, युवा शक्ति पलायनको व्यापक अवस्था, यी सारा कुराहरूले गर्दा सरकार चाहिँ आफूले खोलेको पेन्डोरा बक्सको कीटाणुहरूको बीचमा अन्यलमा अर्थात् कुहिरोको भित्र फसेको काग जस्तो अवस्थामा कराइराख्ने अवस्थामा गुज्रिँदैछ।
अब प्रचण्डको पोजिसन कस्तो देख्नुहुन्छ माओवादीभित्र?
हिरो
अब बन्ने सरकारमा उनले त प्रधानमन्त्रीको दाबी छाडेका छैनन् नि।
अहिलेको सरकारमा हिरो
हिरो भन्नुको अर्थ प्रधानमन्त्री हुने सम्भावना हो।
मेन हिरो उहाँ नै हो। भिलेन एकछिन भिलेनको जस्तो रोल हुन्छ, उहाँ चाहिँ हिरो अहिलेलाई पहिला सुरु सुरुमै बिचरा हिरो त नाला ऊ नै हुन्छ नि, भर्खर इमान्दार अन्जान भएको हुनुहुन्छ, अबोध जस्तो हुन्छ, अनि भिलेनले खुब तिग्रम देखाउँछ, त्यस्तै हो अहिले।
त्यसो भए अबको प्रधानमन्त्री प्रचण्ड हो? त्यो हिरो देखाउनु भयो तपाईँले, हिरो पनि
अलि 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 पछाडि उहाँ एकचोटि भइहाल्नुहुन्छ, के को हतार छ र, पहिला पद ल्याउने
होइन, त्यो त सम्भव छैन नि त। 5 वर्षको स्थिरता हुन्छ नि त कङ्ग्रेसभित्रै। गगन थापाले भन्नुभएको छ महामन्त्रीले, हामी त्यो आलो पालो गर्न तयार छैनौँ भनेर।
हुन्छ। अब उहाँले खोज्ने कुरा के हो भने पहिला उहाँको पोको राम्रो बाँध्नुहुन्छ पहिला। यो देशमा अहिले पदको बाँडफाँडको अवस्था छ नि, राष्ट्रपतिको, उपराष्ट्रपतिको, सभामुखको, उपसभामुख लगायत, अनि प्रदेशमा फेरि मुख्यमन्त्रीको, ए त्यतातिर ध्यान छ कि छैन तपाईँलाई? ती सबै कुराहरूको अवसरमा ढुलीमुली गर्ने डाडु पनि पनियो पनि लिएर बसेका छन् कमरेड प्रचण्ड। पहिला उहाँले आफूलाई त्यो पोको पार्छन्, त्यसपछि बल्ल यस सत्ताको दोस्रो नेतृत्व तहमा उनी आकाङ्क्षी बन्छ। अहिले त बार्गेनिङ हो, पहिले मै बन्नुपर्छ प्रधानमन्त्री भनेर शेरबहादुरलाई देखाएको के हो भने यता पोका पुन्डुरा तयार गर्ने रिहर्सल हो उहाँको। त्यसो भए यसरी कुम्ल्याउने पद देखिया छ नि यहाँ, संवैधानिकता, असंवैधानिकता, ऐन कानुन पालना होइन, यसको दुरुपयोग गर्ने कुरा त देखिएछ भने त्यही अनुसार गुज्रने।
अब राष्ट्रपतिको चुनाव पनि आउँदै गर्दाखेरि त्यो पनि अमेरिकी भारतीयहरू के चाहन्छन् त्यही अनुकूल अब राष्ट्रपति को बन्ने बाटोमा जान्छ।
केही चाहँदैन भारतीयहरू, अमेरिकनहरू केही चाहँदैन। अब राष्ट्रपति एउटा सिरिमोनियल पद हो, एक्स्ट्रा राष्ट्रपतिको भूमिका निर्वाह गर्यो भने जे पनि हो, होइन भने श्रीमण्डल पदले के भयो?
होइन, अध्यादेश
हिजो राजालाई यत्रो गाली गरेर आइसकेपछि राष्ट्रपतिको भूमिका सर्वोपरि हुन्छ भन्ने कल्पना गर्नु। संविधानले त राष्ट्रपतिको भूमिका त श्रीमण्डल भनेको छ त, अनि त्यहाँ केही गर्न पाइन्छ र? एकछिनलाई केही कुरा प्रमाणीकरण गर्ने, प्रमाणीकरण गर्नुपर्छ।
प्रमाणीकरण गर्नु पर्यो भने, केही गर्नु पर्यो भने त राष्ट्रपति चाहियो होला नि।
अहिले जस्तो के अरे निर्वाचनको बहाना, अहिले अध्यादेशको त कामै थिएन, यस्तो ल्याएर आफै पताउने काम हो नि त, जे गरे आफै पत्याउने।
अध्यादेशको कुरा
ओलीले नि त जमर्को त गरेको थियो, ल्याएर फेरि फिर्ता लगेको होइन ओलीले, त्यही भएर त अनपपुलर हुँदै थियो ओली। ओलीले त फिर्ता लगे, यिनीहरूले त कार्यान्वयन गर्दै बन्द गर्दै गरे नि सदन त होइन। सदन बन्द गर्ने अध्यादेश ल्याउने, फेरि पछि खोल्ने, अनि फेरि त्यो अध्यादेश नल गर्ने, काम नहुने, जैसे थे जस्ता तस्तै गर्ने काम यिनीहरूले गरे। यो हो शक्ति र अधिकारको दुरुपयोग। सत्तामा गएपछि कसरी शक्ति र ऐन कानुन मिचेर, संवैधानिकता मिचेर जुन दुरुपयोग गर्न पाइन्छ भने त्यही खेलमा यिनीहरू सहज छन्। न संविधानको संशोधन, संविधानमाथि अहिले कार्यान्वयन भएको यो 5 वर्षको समीक्षा भएको छ, न संविधानमा देखिएका कमी कमजोरी र निर्वाचन प्रणाली लगायत प्रदेशको अवस्था र अहिले 110 सिटको समानुपातिको स्थिति माथि के भइरहेछ, वास्ता छ छैन। उहाँहरूलाई जसरी सत्तामा जान सहज हुन्छ, उहाँहरूका निकट व्यक्तिहरूलाई कसरी त्यो पदमा बहाली गराएर कमाउने एउटा अवसर प्राप्त गर्ने अथवा प्रदान गर्नमा तत्पर हुन्छ, त्यहाँभन्दा बाहिर केही पनि भएको छ। हो, यो हो उहाँहरूको रणनीतिक कला भन्ने कि अथवा दौडाइ भन्ने कि शक्तिको लागि सङ्घर्ष भन्ने। शक्तिको लागि सङ्घर्ष त नभए तिग्रम, सङ्घर्ष होइन, यो तिग्रम मात्रै हो।
भनेपछि अनेक तिग्रम देख्न पाइन्छ अब।
बेस के अरे हेर्दै जानुहोस् त, मैले आज होइन 3 महिना अगाडिबाटै भनिरहेको छु, चुनावको अगाडिबाटै भने अबको सरकार भनेको यही गठबन्धनकै हालतको सरकार, अनि चुनावको परिणाम देखा पर्दा पर्दै मैले अब नेपालमा कम्तीमा 3 जना प्रधानमन्त्री 5 वर्षभित्र देखा पर्छन्। अब त्यत्रा प्रधानमन्त्रीलाई सुविधा पनि दिनै पर्यो होला।
ए कम्तीमा 3 जना पर्न।
शेरबहादुरलाई त अब दोहोऱ्याएर भने एउटै खालको ट्रिब्युनलले हुने हो, 7वटा 6वटा किसिमका अङ्गरक्षक र दुनियाँ खर्च चाहिएन होला। तर प्रदेशतिरका मुख्यमन्त्रीहरूलाई दिँदै जाने हो भने कहाँबाट ल्याउने हो? विश्व ब्याङ्कले के अरे सङ्घीयता कार्यान्वयन गर्ने भनेर पैसा दिएको थियो नि, ऋण सहयोग सापट। यसरी दाता राष्ट्रहरूले अर्थात् साझेदार विकासका साझेदार भनिन्छ, ती राष्ट्रहरूले कहिलेसम्म पाल्ने हो यस्तो अनियमित र यो अधिकार दुरुपयोगको दुर्गतिहरू? अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने।
किन यो दुर्गति र दुरावस्था देखियो नेपालको राजनीतिमा पटक पटक?
भिजनलेस नेतृत्व, सिद्धान्तलेस दलको चरित्र, पद्धतिविहीनको सेवा र सुविधा र भ्रष्टाचार उन्मुख लुप्त पदाधिकारी हो।
छिमेकी राष्ट्रहरूको पोजिसन कस्तो देख्नुहुन्छ नि यो अस्थिरतामा?
यो लाग्ने भनेको त 24 घन्टाभित्र बन्ने हो मेरो विचारमा है, 24 घन्टामा बन्ने सम्भावनाको हो, तर निकै लाग्छ। किन? घुर्की देखाउने, सबैलाई अंशबण्डीय तरिकाले पहिला विभाजन गर्न पर्यो, अंशबण्डभित्र पनि जेठो कान्छो को कोलाई के के दिनुपर्ने त्यो किसिमको सौदाबाजी गर्ने, अनि चित्त बुझ्न डाँटछल गरेर तँलाई यो दिउँला ऊ दिउँला भन्ने, यी गफ खा हो कि भुसका थैलोबाट बाँड्ने काम त उहाँले गर्नुहुन्छ। त्यसो हुँदा त्यसलाई समय लाग्छ, केही नभए पनि हप्ता 10 दिन चाहिँ कम्तीमै लाग्छ। हेर्दै जानुहोस्।
हुन्छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरिक गर्दैन, समय र विचारलाई धेरै धन्यवाद।
धन्यवाद।